बात तो है, माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना, अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े, सब पेल रहे हैं, सब सब सब। सो गाइस, आज मैं जा रही हूँ दुबई फाइनली, ठीक है। और 3-4 महीने रही हूँ मैं और बहुत मज़ा आया मुझे। मैं अभी नाश्ता वगैरह करूँगी, उसके बाद हम जाएंगे, तैयार होंगे। 8 बजे है मेरी, क्या बोलते हैं उसे, फ़्लाइट। एक बात तो है, माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना, अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े, सब पेल रहे हैं, सब सब सब।
साथीहरू, एलिजेको कुरा सुन्नुभयो, आयुषको श्रीमतीको कुरा होइन, अधिकांशले सुनिसक्नुभयो होला होइन। उहाँले हिजडाहरू, छक्काहरूदेखि लिएर होइन, बुढा, अङ्कल, आन्टी जुनसुकैले पनि हाम्रो कन्टेन्ट बिना जिउन नसक्ने भए, हाम्रो कन्टेन्ट बिना चाहिँ यिनीहरूको टिकटकै चल्दो रहेनछ नेपालीहरूको भनेर चाहिँ उहाँले यो भिडियोमा चाहिँ भन्नुभएको छ। हजुरहरूले पनि नोटिस गर्नुभएको होला, सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती चाहिँ यो भिडियो भाइरल बनिरहेको छ अहिले चाहिँ आयुषको श्रीमतीले भनेको कुरा चाहिँ। साथीहरू, उहाँले भन्नुभएको कुरा त्यो चाहिँ एकदमै गलत हो होइन। आयुष र एलिजेकै कन्टेन्टले हाम्रो युट्युबहरू होइन, टिकटक चल्ने कदापि होइन होइन। उहाँले के पनि भन्नुभएको छ भने पहिला पनि हाम्रै भिडियोले गर्दा तिमीहरूको भ्युज आउँथ्यो, आजभोलि पनि त्यसैले नै चलिरहेको छ भनेर चाहिँ फायर भएको भिडियो चाहिँ दुबई जानुभन्दा अगाडि अपलोड गरेको देखिएर होइन। अब कतिपय जुनसुकै व्यक्तिले, जुन जुन व्यक्तिले भिडियो बनाए उहाँहरूका लागि चाहिँ हो भनेको भए त एक कुरा हुने थियो।
पेलो। हमारे पे वीडियो बनाने से तो तुम लोगों को पहले भी लाइक्स व्यूज आएंगे, अभी भी आएंगे। और तुम लोग इतने बेगैरत हो, तुम लोग तो सर्च करते हो कि कौन सा टॉपिक ट्रेंडिंग है। गिविना दीदी का वो कोई टॉपिक था उस पर वीडियो बनाने का, लेकिन तुम बेगैरतों ने उस पर भी बनाया। अभी ये है, ये टॉपिक है वीडियो बनाने का, लेकिन तुम लोगों ने इस पर भी बनाओ। तुम लोगों की तो रोजी रोटी इससे चलती है। और जो आंटीज वीडियोस बना रही है ना, टिकटॉक छोड़ के अपने शौहर को देखो, अपने घर को देखो। खुद का घर जो है कांच का है, दूसरों के जो है घर पे आप पत्थर मार रहे हो। थोड़ा सा बी काइंड। नहीं हो सकते, नहीं हो, हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे। क्या कर लोगे आप लोग? बस बोलते रहोगे। इतने ही बुरे होते ना तो ये जो वाला है ना, इतना मेहरबान नहीं होता, याद रखो। लगा इसलिए। ओके गाइस, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे। क्या कर लोगे आप लोग? बस बोलते रहोगे। इतने ही बुरे होते ना तो ये जो ऊपर वाला है ना, इतना मेहरबान नहीं होता।
तर सबैले तिमीहरू भनेपछि त अब सबै नै सबै व्यक्तित्वहरू हुने भयो होइन। अब उहाँहरूको न्युज त होइन बनाइरहेका छन्, उहाँकै आमाले आएर चाहिँ भन्नुभएको थियो नि त, मलाई चाहिँ मेसेजहरूमा चाहिँ मेरो छोरोले चाहिँ सहानुभूति देखाएको अनुभूति त्यो चाहिँ मेरो मेसेजहरूमा छ्यापछ्याप्ती आए र उसले चाहिँ मैले गरेको दुःख कष्ट बिर्सिनु हुँदैन भन्ने जस्ता लगायतका प्रश्नहरू चाहिँ उसको छोराले गरेको भएर उसको मम्मीको त्यस्तो जवाफ आइसके पश्चात चाहिँ आफ्नो आमालाई यस्तो गर्नु हुँदैन हेर है बाबु भनेर चाहिँ कति अङ्कल आन्टीहरूले चाहिँ बनाउनु भएको होला होइन। अब हामी जस्ता युवाहरूले पनि सबैको मन नराम्रो त हुँदैन होइन, भाइरलै हुने भनेर अब भाइरलवालाको त्यो भिडियै हाल्ने होइन नि त, त्यसो होइन। कसैको मन पनि राम्रो पनि हुनसक्छ, उनीहरूले राम्रो इन्टेन्टले चाहिँ यसो गर्नु हुँदैन है आफ्नो आमालाई, तिम्रो मम्मी चाहिँ यसरी रोएर चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ मेरो छोरोले यस्तो यस्तो गर्यो र मलाई नराम्रो लाग्यो होइन। जन्मदिनमा पनि मैले मेरो छोरालाई जन्मदिने आफ्नै छोरालाई भेट्न पाइनँ होइन, बुहारीले मेरो छोरा चाहिँ बिजी छ अहिले भेट्न पाउँदैन भन्नुभयो भन्ने लगायतका कुरा चाहिँ उहाँको आमाले भनिसकेपछि चाहिँ होइन मेरो छोराले चाहिँ सहानुभूति दियो भनेर भनिसक्नु भएपछि चाहिँ धेरै व्यक्तिहरूले चाहिँ रियाक्ट गर्नुभएको थियो होइन। अब उहाँले चाहिँ होइन ए हिजडा रे यहाँ रे त्यहाँ त्यसो भन्नु चाहिँ एकदमै गलत हो होइन। अब उहाँहरूको यो कन्ट्रोभर्सी टाइपको भिडियो बनाएर चाहिँ अब आयुषको भनौँ या उहाँको मम्मीको भन्नुपर्छ होइन, त्यो चाहिँ गल्ती भयो। र मुर्गा बन्ने चाहिँ हामी जुन भिडियो बनाउने व्यक्तिहरू भए होइन, उहाँले गाली पनि खानुभयो। अब यहाँ त्यहाँ सुन्नु पऱ्यो नि त। साथै नेपालमा चाहिँ उहाँहरूको कन्टेन्ट बिना चल्दैन रे। त्यसपछि चाहिँ अब उहाँहरूको प्रमोसनहरूको चाहिँ गर्ने होइन, उहाँको प्रमोसन गरेका भिडियोहरू चाहिँ उहाँहरूले पसल खोले, यो बिजनेस स्टार्ट गरे, यो राम्रो हो भनेको भिडियो हाल्दा चाहिँ राम्रो हुने। जुन आफ्नो आमालाई राम्रो गरेको होइन, नगरेको त्यसो राम्रो होइन भन्दा सम्झाएका भिडियो हाल्दा चाहिँ नराम्रो चाहिँ त्यसो चाहिँ कदापि हुने होइन। नेपाली जनताहरूले पनि, नेपाली जनताले गर्दा चाहिँ अहिले टिकटकका फ्यानहरूले गर्दा पनि तपाईँको त्यो स्टोकहरू चाहिँ धेरै आउने, विदेशहरूतिर लाने भइरहेको होला नि त। त्यो पनि उहाँहरूले नै सम्झिनुपर्छ। टिकटकबाट इन्कम भएको पैसा चाहिँ लगानी भएको होला घरतिर दुबईको, युट्युबबाट आएको पैसा पनि लगानी भएको होला। त्यो सपोर्ट गर्ने चाहिँ हामी जस्तै व्यक्ति हुन् भन्ने पनि जान्नु बुझ्नुपर्छ होइन। आयुषको श्रीमतीले चाहिँ भन्न चाहन्छु यसै भिडियो मार्फत। यही नै थियो साथीहरू। अब तिमीहरू जे गर्न सक्छौ गर, यहाँ त्यहाँ भन्ने चाहिँ हाम्रा नेपाली व्यक्तित्वहरूलाई चाहिँ ठिक लागेको छैन, त्यो सभ्य पनि भएन र त्यसो भन्नु चाहिँ ठिक होइन जस्तो लाग्छ होइन। अब आयुषका फ्यानहरूले गर्दा चाहिँ उहाँलाई धेरै नै सपोर्ट भएको छ नि त, सबै चिजहरू पुरा होइन। अब गिफ्ट आउनु भनेको पनि सहयोगै हो होइन। युट्युबबाट भ्युज आएर इन्कम गर्नु भनेको पनि नेपाली जनताले गरेको सहयोग नै मान्नुपर्छ होइन। अब अहिले घर भयो होइन, व्यापार भयो, बिजनेस भयो भनेर त्यस्तो हुर्की लाउनु चाहिँ ठिक पनि होइन र हामी जस्तै व्यक्तिले गर्दा चाहिँ चलेको हो नि भन्ने चाहिँ बुझ्नुपर्छ। त्यही नै हो, अरूको नराम्रो होस् भन्ने हामी कदापि चाहँदैनौँ, उहाँहरूलाई पनि सपोर्ट गरेकै नै हो होइन। यही भिडियोलाई चाहिँ मैले वर्णन गर्न खोजेको थिएँ साथीहरू, मलाई चित्त नबुझेर मैले भनेको कुरा यदि ठिक हो भने चाहिँ हो, ठिकै हो भनिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।